माओवादी केन्द्रको पनि सदस्यहरू हुनुहुन्छ होला, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होला, नेकपा एमाले या अन्य अन्य पार्टीको पनि हुनुहुन्छ होला। अन्य पार्टीहरू यदि कोही हुनुहुन्छ भने पनि त्यो पार्टीमा रहने सदस्यहरूले पनि नेकपा माओवादी केन्द्रले जातीय भेदभाव र छुवाछुत सम्बन्धी सवालमा जसरी निषेधात्मक व्यवस्था गरेको छ विधानमा, अन्य पार्टीले पनि त्यही गर्नुपर्छ भन्ने हिसाबले आवाज बुलन्द गर्न जरुरी छ भन्ने कुरा पनि म यहाँलाई स्मरण गराउन चाहन्छु।
एकातिरबाट हेर्दाखेरि हामी एक्लै धेरै दुःख कष्ट र परेशान बेहोर्ने पुस्ता पनि पर्यौँ। दोस्रो कुरा चाहिँ जसले सबभन्दा कठिन परिस्थितिको सामना गर्छ उसले धेरै सिक्ने अवसर पनि पाउँछ। त्यसैले हाम्रो यो पुस्ता।
अभावको कारणले गर्दाखेरि अन्य ठाउँमा पनि व्यस्तता भएको कारणले गर्दाखेरि अब हामी अर्को सेसनमा चाहिँ हामी राष्ट्रिय सभाका माननीय श्री आन्दोलनको अग्रणी मोर्चामा रही देशको समृद्धि र नेपाली जनताको मुक्तिका लागि यहाँले गर्नुभएको योगदान अतुलनीय छ। दलित समुदायमा जन्मी सिंहको कम्युनिस्ट आन्दोलनलाई वैचारिक मार्ग दिने तपाईँको यो बौद्धिक योगदानप्रति दलित समुदाय सदैव गौरवान्वित छ। माननीय हाम्रो घनश्याम रिजालज्यूलाई राष्ट्रिय सभाका सदस्य
पक्कै पनि यो आजको दिन असाध्यै हाम्रो लागि महत्त्वपूर्णको दिन रहेको छ र यो जातीय भेदभाव उन्मूलन भन्दै जाँदा हामीले अलिकति बाहिरी रूपबाट पनि बुझ्नुपर्ने हुन्छ र यो कसरी किन आजसम्म हामी आइपुग्यौँ भन्ने चर्चा परिचर्चा गर्नुपर्दाखेरि सन् 1959मा जब यो दक्षिण अफ्रिकामा गोरा जातिहरूले काला जातिहरूलाई दमन गर्ने नीति लागू गरेर यो सुरुवात भएको हो र त्यो नीति लागू गर्दै जाँदाखेरि त्यहाँका काला जातिका व्यक्तिहरू यो सङ्घर्षमा लाग्दै जाँदाखेरि 59 जनाले शहादत प्राप्त गर्नुभएको थियो र सङ्घर्ष चर्किँदै जाँदाखेरि सन् 1966 सालमा जब यो उन्मूलनको चाहिँ मुक्त भएको घोषणा गरियो, जुन 1966।
हस्तान्तरण गर्दछौँ। हस्तान्तरणको लागि म राष्ट्रिय सभाका सदस्य माननीय घनश्याम रिजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म हार्दिक अनुरोध गर्दछु सबैजनालाई। त्यसै गरी अर्को शहीद हुनुहुन्छ ताली बजाउनु होला। त्यसै गरी दोस्रो लगाइदिनु हुनको लागि अतिथि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को शहीद हुनुहुन्छ कविता मिजर कमरेड कल्याणी। कविता मिजरको कोही आफन्त आउनुभएको छ भने धन्यवाद गरिएको छ। आदर्श निष्ठाको राजनीतिक पर्याय बनेको तपाईको राजनीतिक जीवन सबैका लागि प्रेरणाको स्रोत बन्नेछ। यसरी मुलुक र जनताको हितमा धन्यवाद। हाम्रो यो।
त्यसैले यो सन्दर्भमा नेपालमा जातीय छुवाछुत उन्मूलन भयो, अब छैन भनेर घोषणा गरेको दिन बडो सम्मानपूर्वक सम्झिनु पर्ने हुन्छ। यसका कारणले म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। हामी सबैलाई शुभकामना पनि छ। यद्यपि हामीले दिवसहरू मनाइराख्दा, त्यो महत्त्वपूर्ण दिनको सम्झना गरिराख्दा त्यसका उपलब्धिहरू, त्यसले समाजमा पारेको प्रभावलाई सम्झिने हो भने हामी सन्तुष्ट हुने ठाउँ छैन। कानुनी हिसाबले जातीय भेदभाव उन्मूलन भनियो, तर अहिले पनि हाम्रा दलित समुदायका साथीहरूले दिनानुदिन चाहे घरमा होस्, चाहे सार्वजनिक खादा पँधेरामा होस्, चाहे मन्दिरमा होस्, भेदभावको शिकार भइराख्नु परेको छ। अहिले पनि राज्यको मूल ढोकाभन्दा बाहिरै बस्नु परेको यो समुदायले अनुभूति।
फुलको छायाले मेरो मन चोर्यो, नौलो गाउँको नौलो मायाले। फुलको छायाले मेरो मन चोर्यो, नौलो गाउँको नौलो मायाले। फुलको छायाले मेरो मन चोर्यो, नौलो गाउँको नौलो मायाले। नाचौँ अहिले नाच्नु ल नभन्नु, गीत छोटो छ, कार्यक्रम सघाउनुपर्छ, त्यसैले आउनु होला, नाच्नुपर्छ, बस्दा बस्दा थकाइ लागेको होला। आहा। हे नभए नि फुलकै हो जाति, नेपाली हो यो भन्छ नि जाति, फुलको छायाले मान्छे नि भेट पार्छ, फुलको छायाले। भेटको खुसी लाग्छ, नभेटेको मान्छे नि भेट पार्छ, फुलको छायाले। फुलको छायाले मेरो मन चोर्यो, नौलो गाउँको नौलो माया।
र सहभागी सँगसँगै यतिखेर जित्नको लागि भोट गर्नुपर्ने हुँदो रहेछ। यतिखेर चाहिँ अनलाइनबाट भोट सुरु भइसकेको छ र अब केही दिन मात्र बाँकी छ र यो मिस्टर तामाङ चाहिँ यही जेठ 29 गते राष्ट्रिय नाचघरमा फिनाली भएको हुँदाखेरि यहाँहरूलाई मैले नियुक्त पनि गरेँ र दोलखा जिल्लालाई पक्कै पनि जिताउनुपर्छ भन्ने उद्देश्यले पक्कै पनि यहाँहरूले मलाई भोट गर्नुहुनेछ भनेर म यहाँ शुभकामना भन्दा पनि पहिला मैले यहाँहरूमा भोट मागेँ।
दोस्रो दर्जाको नागरिकको रूपमा स्थापित हुनुभयो, त्यो पीडा भोग्नुभयो, उहाँहरूलाई पक्कै पनि मुक्त दिलाउनुपर्छ भनेर कमरेड प्रचण्डको नेतृत्वमा महान 10 वर्ष जनयुद्ध पश्चात आज दलितहरू यो राज्यको, यो देशको राजनीतिक, सामाजिक र सांस्कृतिक रूपमा उहाँहरूको सम्मानजनक सहभागिता हुनुपर्छ भनेर जो संविधानमा लेखिएको छ र आज त्यही अनुरूपले एउटा वडामा पनि एउटा महिला सदस्य, पुरुष सदस्य जो भए पनि महिला सदस्य चाहिँ तपाईँहरूको समुदायबाट हुनुपर्छ, जबकि त्यो वडाको सरकार उहाँले सञ्चालन गराउनुपर्छ भनेर माओवादीले जो अधिकार दिलाएको छ, यस अर्थले पनि अब क्रमिक रूपले हामीले यस्ता कुविचारहरूलाई
दलित प्रतिष्ठान, दोलखाको जुन दलित प्रतिष्ठान छ, यो प्रतिष्ठानले जुन यो दलित एकता सहित यो जातीय छुवाछुत अन्त्य दलितको चाहिँ परिवर्तन गर्नका निम्ति जुन एकता देखाउनु भएको छ, यसका लागि म मेरो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले विशेष गरेर यो आन्दोलन हाम्रो अग्रज भगवत विश्वकर्मा सुदूरपश्चिमको टिकाराम कार्कीले जुन यो दलितमाथि भएको विभेदको अन्त्यका
जीवनका निमित्त के गर्ने होला भनेर सल्लाह गर्नेछौँ। म तपाईँहरूलाई दुई तिनवटा विषय, गम्भीर विषयहरू यहाँ गम्भीर विषयहरू तपाईँहरूका राख्न चाहन्छु। म पछिल्लो समय दलित आन्दोलन र दलित जीवनको विषयमा अलिकति बढी अध्ययनमा पनि छु कि अहिले पछिल्लो समय दलितहरूको जीवन बर्बादीको दिशातर्फ अगाडि बढ्दैछ। हामीले सोचेभन्दा, हामीले महसुस गरेभन्दा डरलाग्दो अवस्थाबाट दलितहरूको जीवन समाप्त चरणमा जाँदैछ। संसारमा दलाल पुँजीवादले आज
म पनि तपाईसँग एकता गर्न चाहन्छु र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा सम्मानित पनि आज सम्मान कार्यक्रम पनि छ र हाम्रो जनप्रतिनिधि कृष्ण घताने र हाम्रो भोजराम गताने, त्यहाँबाट हाम्रो वार्ड अध्यक्ष।
विभिन्न व्यक्तित्वहरूलाई हामीले यस बेलामा आमन्त्रण गरेका थियौँ। उहाँहरूको उपस्थिति पाउँदै आज प्रमुख अतिथिको रूपमा हामीले मन्त्रीज्यूलाई पनि बोलायौँ, जस्तो प्रमुख अतिथि आउनुभएको थियो। विविध अतिथि अन्य विशेष अतिथिहरू हाम्रो संविधान सभाको माननीय आएर उहाँले पनि सम्बोधन गर्नुभयो। त्यसै गरी मेरो परिचय केशरबहादुर विश्वकर्मा लामगादे हुँ। मेरो घर दोलखा जिल्ला, हालको बिगु गाउँपालिका, बुलुङ, वार्ड नम्बर 3 मेरो स्थायी ठेगाना हो। अस्थायी ठेगाना मेरो हाल म काठमाडौँ स्वयम्भू डल्लुमा 15 नम्बर वार्डमा बस्छु। यहाँले प्रश्न सोध्दै गर्दाखेरि हाम्रो संस्था, म यस दलित प्रतिष्ठानको चाहिँ हाल अध्यक्षको जिम्मेवारीमा पनि छु। यो संस्था कहिले दर्ता भयो भन्ने क्रममा जसरी 2080 साल पुसको चाहिँ हामीले 16 गतेमा यो दर्ता भएको थियो। त्यही प्रक्रिया अन्तर्गत हामीले जिल्ला प्रशासनमा त्यसरी दर्ता गऱ्यौँ भने बाँकी अन्य हामीले प्यान नम्बरहरू लिने क्रममा समाज कल्याण परिषदमा विभिन्न यसको प्रक्रिया पुर्याएर दर्ता गर्ने क्रममा भनेको हामी करिब करिब माघको चाहिँ 9 गतेसम्म हामीले त्यो दर्ताको प्रक्रिया पुरा गऱ्यौँ।
तपाईँ एउटा कर्मठ समाजसेवी हुनुहुन्छ, सामाजिक काममा हिँडिरहनु भएको छ, यसको उद्देश्य के छ, के के कार्यक्रम गर्नु भएको छ दलित समुदायको हकको लागि?
यहाँलाई अहिले यो दलित समुदायको हकमा उद्देश्य के भन्ने क्रममा जुन हाम्रो यो संस्था दर्तै गर्दै गर्दाखेरिको उद्देश्य वर्तमान परिवेशमा हाम्रो समाज अत्यन्तै यो राजनीति भएर एकदम विचलन र विकृति राजनीतिमा भइसकेपछि समाजमा समुदाय बिचमा भाइ भाइमा झगडा, एक आपसमा अमेल हुने भएको हुनाले गर्दाखेरि हाम्रो दलित समुदाय चाहिँ एकताबद्ध हुनको निमित्त हाम्रो संस्थाले त्यो भूमिका खेल्छ भन्ने कुरो हामीले त्यही उद्देश्यको साथ यो संस्था दर्ता गरेका छौँ पहिलो नम्बरमा। दोस्रोमा यसले सामाजिक रूपमा दलित समुदायमा पर्ने सामाजिक रूपमा पर्ने गाह्रो अप्ठ्यारोको एउटा सहजीकर्ता र मध्यस्थकर्ता हाम्रो संस्थाले गर्नेछ। यी आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा हरेक कोणमा हाम्रो संस्थाले भूमिका खेल्नेछ। यही नै हाम्रो उद्देश्य लिएर अगाडि बढेका छौँ।
अब भावी दिनमा के कार्यक्रम गर्दै हुनुहुन्छ छोटोमा बताइदिनुहोस्।
भावी दिनमा भर्खरै अब यहाँ संस्था दर्ता हुँदै गर्दाखेरि आर्थिक अलि हामीसँग आर्थिकको समस्या छ। आर्थिक अभियानमा हामी पहिलो चरणमा समुदायमै हामी आर्थिकको लागि सहयोगको अभियानमा हामी जानेछौँ। समुदायले हामीलाई पूर्ण सहयोग गर्नुहुन्छ भन्ने, कुरो हामीले एउटा विश्वास पनि लिएको छौँ। यो मानेमा कि समुदायले किन विश्वास के अरे सहयोग गर्ने भन्ने कुरोमा म स्वयं केशरबहादुर विश्वकर्मा हिजो पनि सामाजिक रूपमा दलित समुदायको एउटा पेसागत अधिकारको आन्दोलनमा अगुवा भएर काम गर्दै गर्दाखेरि यहाँ हाम्रो यस पेसामा आबद्ध हजारौँ समुदाय र व्यक्ति मजदुर साथीहरूलाई अधिकार निस्वार्थ तरिकाले एउटा अधिकार चाहिँ दिलाएर चाहिँ एउटा विश्वास जितेर चाहिँ अगाडि बढेको मेरो एउटा आधारको कारणले गर्दा पनि आर्थिक रूपमा हामीले भोलिका दिन अभियान चलाउँदाखेरि पनि हाम्रो समुदायहरूले अवश्य पनि संस्थालाई आस्था र विश्वास, म स्वयंलाई पनि विश्वास गर्दै सहयोग गर्नुहुनेछ भन्ने हामीले एउटा आशा राखेको छौँ।